Morning, welcome to our YouTube channel US Vlog. तपाईँलाई फेरि पनि हाम्रो भ्लगमा स्वागत छ। अहिले म माइतमा आएको छु अनि विशेष कामको लागि आएको थिएँ। अनि आज म सिलगढी जाँदैछु होइन, म सिलगढी जाँदैछु। किन जाँदैछु म तपाईँहरूलाई कन्टिन्युसली देखाउने छु। यो चाहिँ मेरो दादाको स्टेसनरी दोकान हो, जेरक्स सबै कुरोहरू हुन्छ। अनि यहाँ गिफ्ट आइटमहरू पनि ल्याउनु पर्छ, त्यही भएर म जाँदैछु। अनि कहाँनिर जान्छु, के के किन्छु है, तपाईँहरूलाई म सानो सानो क्लिपहरू गरेर म देखाउने छु। अनि यो चाहिँ हाम्रो घरको अगाडिपट्टि यस्तो छ। अनि यो चाहिँ हो मेन रोड, यो मेन रोड हो। So stay tune guys. Darjeeling मोडमा हामी आइपुगे हो। अनि गरम छ, गरम छ, गरम गर्मी। यो चाहिँ हाम्रो काका हो दिपङ्कर। खोलेको पनि छैन दोकान। 9 बजे है, कति बज्यो? 9 बज्नु आँट्यो अरे। डल्लै छ टाइम। लु है, आज हामी सिलगढी जङ्सन पनि काटिसक्यो। अहिले हामी महानन्द ब्रिजहरू आइपुग्न आँट्यो। हामी जाँदैछ यहाँनिर। उयो मार्केट के पो, हत्तु मार्केट लाग्दैछ हो। अनि जाँदैछौँ हामी। हामी जहाँ जाँदैछु तपाईँहरूलाई म मजाले देखाउने छु। यो भ्लगमा कन्टिन्यू हेरिदिनु होला। अनि विशेष दोकान गर्नेहरूको लागि चाहिँ यो दोकान गर्नेहरूको लागि अब जसले पनि एकैचोटि थुप्रो सामानहरू किन्ने इच्छाहरू गर्छ उनीहरूको लागि चाहिँ यो भिडियो चाहिँ बेस्ट हुनेछ। सो स्टे ट्युन, हेर्दै गर्नुहोला। लु अहिले हामी महानन्द ब्रिजमा आइपुगे। महानन्द ब्रिज अब कताबाट जानुपर्छ, सो तपाईँहरूलाई त्यो बाटोहरू पनि तपाईँलाई म देखाउँछु। अब यताबाट, यो उताबाट फर्किने, यताबाट जाने हो। अनि म तपाईँ ट्राफिक पऱ्यो होइन, एयरभ्यू ट्राफिक होला। उयो अगाडि महानन्द ब्रिजबाट त्यहाँनिर ट्राफिक हो। अन्त त्यो ट्राफिकबाट यता साइड चाहिँ मार्केट जाने छ। अनि यो साइड चाहिँ सिधै आउनुपर्छ, यो चाहिँ बर्धमान रोड पर्छ। अनि अहिले बिहानको 9 बजेको छ हो। हामी हिँड्दै हिँड्दै जान्छौँ यहाँ अगाडिसम्म। सो हामी तपाईँहरूलाई देखाउँछु। अनि मेरो दादा चाहिँ टोइलेट जानुभएको छ हो। अन्त हिँड्दै हिँड्दै यताबाट जानेछौँ। उखुको पानी खानु मन लाग्यो, तर अहिले खान्छु। अनि कता कता के के पर्छ सो त्यो भिडियोहरू देखाउने छु। यतै पर्छ पर्नु त हो। कति भयो सिलगढीहरू, सिलगढी भन्दा त्यो गोल्डन प्लाजामा आएको। हेर्दै हेर्दै जानेछु। यो फ्लाइओभरको मुनि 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 हिँड्दै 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 जानेछु। सिलगढीको घाम चर्को छ, घाम लागिरहेको छ चकनाक। अघि उतापट्टिबाट आएको, अन्त यता क्रस गरेँ। अनि यता क्रस गरेपछि चाहिँ यो गोल्डन प्लाजा चाहिँ यहाँ हो। अनि यो बिल्डिङहरूभित्र जति पनि पाउँछ, के के चाहिँ किन्नु चाहनुहुन्छ हो। यो माथि पनि हो, welcome to golden plaza भन्ने लेखिरहेको छ हो। अनि यहाँभित्र भयो, एकछिनबाट हामी जानेछौँ हो। कुन चाहिँ स्टोरमा जानुपर्ने हामी जान्छौँ। दोकाने भन्दा पनि छिटो भइरहेको छु। 9 बजेर 10 त भएछ, उहीँबाट हिँडेर आएँ हो। अन्त पर्खिरहेको छु यी दोकानको, एउटा दोकान मात्रै खोलेको रहेछ। जुन दोकानमा हामी आएको त्यो दोकान खोलेकै रहेन रहेछ। अब लगभग आधी घन्टाहरू हामी रेस्ट गर्छौँ। तर यहाँ चाहिँ भित्र त शीतल रहेछ, यस्तो रहेछ हो, शीतल रहेछ। अनि हामी यहाँ बसिरहेको छु, त्यस्तै छ। सो हामी के किन्नु आएको तपाईँहरूलाई देखाउँछु। यहाँको मार्केटहरू राम्रै लाग्छ, सस्तो हुन्छ, दामी हुन्छ। सो उमङ दादाको नामको दोकान पनि रहेछ, तर मालिक चाहिँ उमङ दादा होइन होला हो। ए उमङ भन्ने नाम रहेछ। मनिष इन्टरप्राइज रहेछ। हरिमा कृष्ण नैनिका पनि रहेछ। हाम्रो हुनेवाला बुहारीको दोकान पनि रहेछ, तर नाम मात्रै, तर नाम मात्रै आयो, नाम मात्रै उनीहरूको, मालिक चाहिँ अर्कै हो। घुम्दैछु, पर्खिरहेको छु।
यतातिर पनि। यी हामीले सामानहरू लिइसकेँ हो यहाँनिर यो दोकानमा, अनि माथिको दोकानमा पनि अघि लिएँ। यहाँ मालिकसँग दादा।
मलाई पनि अलिक आइडिया चाहिएको थियो क्या, वाट्सएप युज गर्दै क्या, अब बिजनेस वेमा।
लु है, ल तपाईँहरूलाई देखाइदिएको रिजनेबल प्राइसमा नयाँ नयाँ आइटमहरू आएको रहेछ। को हौ यस्तो मध्य दिनमा पूजा गर्ने फेरि खै?
आज फेरि अपडेट गर्छु कि यसमा आइटमहरू।
मालिक साहब यहाँ परतिर।
ये दो प्लास्टिक भी डालना इस टाइम में है।
छाताहरू पनि यहाँ छ। ल जाउँ हामी दादा हो त्यो दोकान। मार्केटमा घुमिरहेको छु। अहिले चाहिँ लगभग 11:30 भइरहेको छ। अहिले सबै दोकानहरू खुल्लै छ हो। अनि यहाँनिर पूजाको सामानदेखि लिएर हो, ऊ 12 बज्न त्यो बेलामा पूजा गर्दैछ। गिफ्टहरूको सामानहरू, गिफ्टहरू हामीले चाहिँ आज यहाँबाट लियौँ, किनभने हामीले यही दोकानमा आउँछौँ भनेर भनेको थिएँ। माथितिर पूजाको सामानहरूदेखि लिएर हरेक कुरो पाइँदो रहेछ। सो यस्तै छ। भिडियो पनि खै राम्रोसँगले भएको छ कि छैन हौ, यो के पो फोटो क्वालिटी राम्रो छैन कि फोनको। त्यो अम्ब्रेलाहरू, छाता पनि लैजाऊ भन्दै थियो, पानी त परेको छैन भन्दै थियो।
A few moments later.
चाहिँ मार्केटबाट फर्केर पनि हो, अन्त अहिले चाहिँ उयो हामी खानासाना पनि खाएँ। अन्त भिडियो लिइनँ किनभने बिजोग भइरहेको थियो नि त सामानहरू ज्यादा भएर। अन्त सामानहरू ज्यादा थियो, बिजोग भइरहेको थियो। अन्त अहिले चाहिँ यहाँनिर जङ्सनको त्यो स्टेसन, बिहार जाने, उता कता कता जाने यो स्टेसनमा त्यत्तिकै टाइम अलिकति थियो कि खानासाना खाएर घुम्नु आएको। हाम्रो मामाको गाडीमा जानु आँटेको, अन्त यसो घुमेको। यो चाहिँ जङ्सन, के भन्छ, बुद्धगयाहरू चाहिँ यहाँबाट जान्छ, यो स्टेसनबाट जान्छ, जङ्सनबाट हो। पुरा छ मान्छे। भिडियो गर्दैछु एकछिनमा पनि। कस्तो गरम छ, कहिले मेरो यस्तो जुङ्गाहरूमा यस्तोहरूमा पसिनाहरू निस्किँदैन कि। आम्बो, यहाँ त खलखल भएर भइरहेको छ नि। ए, फ्रिजको पानी पनि तातो भइसक्यो। कति यात्रीहरू होला हेर्नु न, कहाँ कतै जाने मान्छेहरू होला यहाँनिर बसिरहेको छ, ट्रेन रोकिरहेको छ हो। अनि यहाँनिर आम्माम कतिजना मान्छेहरू, कतिजना मान्छेहरू भुइँतिरै सुतिरहेको छ हो। मालहरू हाल्दैछ हो। कहाँ कतै जाने मान्छे होला है, आम्माम एक एकजना। यहाँ जङ्सनमा चाहिँ के पिर लाग्छ भन्दाखेरि नि साथीहरू, त्यो जङ्सनको त्यो ट्राफिकबाट भित्र पस्ने छ नि, खाना खानु न बहिनी भन्दै राम्रै आफ्नो पर्ने मान्छेले जस्तै बोलाएको बोलाएको गर्छ हो। खानु न, चिकन छ, खानु न, खानु हुँदैन मटन छ भन्छ कि, घरमा जस्तै सोध्छ नि हौ। झिँगा उडिरहेको, धुलो उडिरहेको हो, सोधिरहेको हुन्छ। अनि यहाँ चाहिँ यस्तो छ है साथीभाइहरू हो। अनि उहाँ पनि ट्रेनको उयो छ। अनि मिरिकको यहाँनिर लाग्छ, कता कताको लाग्छ हौ यहाँनिर। अनि यस्तो छ साथीभाइहरू। आइसक्रिम खानु मन लागेको थियो तर खाँदिनँ होला हौ। यस्तो छ है साथीभाइहरू हो। पहिला त कस्तो थियो यहाँनिर, माया लाग्दै थियो। अहिले त एटलिस्ट अब यतिको पार्किङ एरियाहरू दामी बनाइदिनु भएको छ हो। यस्तो छ सिलगढीमा, आमामा, भिख माग्ने उत्तिकै हुन्छ। साँच्चै नै। अघि बिहान त एउटा रिक्सावालाले क्या रिस उठाएको नि हौ हामीलाई, अब्बै दलाल गरेको कि कहाँ दलाल गर्ने खालके हामी त्यसलाई बाजे थियो र मात्रै, बुढो बाजेले पनि दलाल गर्नु खोजेर गरेको नि हौ। पैसा ज्यादा मागेर लास्टमा त चढ्ने बेलामा त कम्ती पैसा भनेर अब जति पैसामा त्यति चढ्नु खोजेको, वहाँ पुगेर त ले ज्यादा पैसा दियो के पो भन्छ हो, दोबित्थाको रहेछस् भन्दै थिएँ। कस्तो छ?
Later.
हामी जङ्सनबाट हिँडेँ, अहिले यहाँनिर हामी दार्जिलिङ मोड आइपुग्नु आँट्यो, इटाकापुर हो। पुरै गरमले सेलेक सेलेक भएर कस्तो जाम थियो त माथि, गरम भएर हप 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 सेलेक्कै जान आँटेको थियो। यो त गरम भयो। कत्रो अरे।
गैबारी हो, गैबारी। यो चाहिँ सिङ्बुली हो। अहिले यहाँनिर सामान झार्नु हुँदैछ हो। अब यहाँदेखि चाहिँ सिङ्बुली सुरु हुन्छ। यो देख्दै गरेको डाँडा चाहिँ मन्जु हो, यो यस्तो मन्जु हो। यो माथि मिरिकहरू, उयो सौरेनी मिरिकहरू उता उता पर्छ। सो अब हामी हाम्रो गाउँ पुग्न आँट्यो, म देखाउँछु है ल।
आएको हेर्नुहोस् न।
आयो, देखि देखि पनि घुसाउँछ।
बोलाउँछ। होइन, उसकै गल्ती हो नि है, आउँदैछ नि गाडी त है।
देखाइ भयो।
हँ? अन्त त म नि अब च्याठिनु मन लाग्दैन होस् है।
हजुर, ठिकै।
हँ? अब नम्रै हुनु पऱ्यो नि त है। अब ऊ जस्तो भएर भएन नि त है। मूर्खको उयो पछि नलाग पनि भनेको छ नि है। अन्त क्या मूर्खकै पछि लाग्नु है। ऊ मूर्ख, म मूर्ख त हुनु भएन नि त हौ।
ठिकै हाँसिदियो, भयो है।
भयो, भयो। म केही भन्दिनँ क्या।
लु, अब हाम्रो गाउँ आइपुग्यो।
ल। यो गाउँमा नि। ओइ!
सबैजना। यहाँ त कस्तो शीतल छ अन्त, आम्मामा, तल त बाफ्रे।
विशाल।
लु, हाम्रो गाउँ आइपुग्यो। सिङ्बुली गैरी बजार। गैरी बजार आइपुग्यो। यो चाहिँ हाम्रो गाउँ हो। हाम्रो गाउँ चाहिँ यस्तो छ है। स्कुलहरू छ, आम्मामा।
सिधै हाल्छु ल यता।
हुन्छ।
है, सजिलो पर्छ नि है। अब अहिले उयो गर्नु सजिलो हो।
आइपुग्यो हो। अनि यो चाहिँ हो हाम्रो घर।
2000 years